जब गरिब भएपछि आफ्नो आफन्त र भगवान पनि निष्ठुरी बन्दो रहेछन्। हो दर्शकहरू, गुल्मी मुसिकोट 2 का राजु नेपालीको जिन्दगीमा यस्तै भएको छ।
घरमा खाने खर्च छैन, केही छैन। आमालाई पानी खान दिने मान्छे भएनन्, त्यो पनि हिँड्नै पऱ्यो के अरे एकतेर। अब बुहारी अब त्यसो गरेर बस्ने, कसले के खान दिएर खाने हो त हेर्नुहोस्।
आमा, तपाईँ बोल्न सक्नुहुन्न?
बोल्ने भए त किन यस्तो हुन्थ्यो र।
गाह्रो त भयो नि, यो कोखा घोचे पर उसलाई त होला नि। त्यहाँदेखि यो दुख्छ घरि यो पाइप लगाएको।
के दुखिरहेछ? ए, पाइप लगाउनु भएको?
हजुर। त्यहाँदेखि फेरि दाइले चाँडो त जाने चाँडो जाने भनिरह, जान पैसा छैन। अब पैसा नभएको बेला अतार के गर्ने? अतार जति नहुने पैसा भएपछि दबाई सक्दिएको छु, आउँछु दाइ नआत्तिनुहोस् भनेको छु मैले।
राजु नेपालीले आफ्नो परिवारको लागि दिनरात मेहनत गरे। नेपालको कमाइले बिहान बेलुकी खाना लाउन समेत पुगेको थिएन। तर आज घरमा आमा र श्रीमती एकैचोटि बिस्तारामा हुनुहुन्छ। उपचार गर्ने पैसा छैन। अब तपाईँले भर्खरै उसो हस्पिटल लान सक्ने अवस्था छैन, के भन्नुहुन्छ श्रीमतीले?
मैले सर अब उनले त अब हस्पिटल जाने भन्ने कुरो त अत्ता अत्तै छिन् सर। अब आफूसँग पैसा नभएपछि कसरी लाने कुरो भएर सर होइन, हुँदै भयो, सम्भवै भएन सर। अब पैसा कतैबाट जुगाड भयो भने आमालाई र बुढीलाई उपचार गर्ने हो सर। अब के गर्ने, कतै सहयोग
श्रीमतीलाई उपचार गरौँ भने यता आमा बिस्तारामा हुनुहुन्छ, आमालाई उपचार गरौँ भने यता श्रीमती दुखेर छटपटिरहेकी छिन्। उता छोरीलाई कापी कलम किन्ने पैसा छैन, च्यातिएको झोला बोकेर स्कुल जान्छन्।
हेरेर यसो सहयोग गरिदिनुहुन्छ भन्ने आश छ सर। अब अरू त खासै केही होइन सर। अब दुःख कुरा गर्ने हो भने अब दुईवटै बिमारी छन् सर, घर खाने खर्च छैन। अब यिनी छोडेर जाने कुरो पनि भएन सर काममा। अब दिनभरि गएर बेलुकी खाने हो। अब दिनभरि गएर सर 150 रुपियाँ के पाउने, अब हजुरको 300 350ले के पाउँछ र सर। त्यसैले अब कतैबाट सहयोग भयो भने दिदीबहिनी दाजुभाइहरूले कसैले सहयोग गरिदिनु भयो भने लाने उपचार गर्न लाने हो सर। अरू त खासै त्यस्तो केही पनि भएन।
घर छोडेर जाउँ भने सबैले नामर्द भन्छन्। तपाईँ एकचोटि राजु नेपालीको ठाउँमा बसेर सोच्नुहोस् त, कति पीडा हुन्छ होला। दर्शकहरू, यो पीडालाई मलमपट्टि लगाउनको लागि आफूले सकेको 10-5 रुपियाँ मात्र भए पनि राजु नेपालीलाई सहयोग गरिदिनुहोला। तपाईँको सानो सहयोगले तपाईँलाई ठुलो पुण्य मिल्नेछ।
त्यहाँबाट अब यो यताको अरू पनि चल्दैन, ती बोल्दा नि बोल्दिनन्। अब त्यो यति बोल्ने भए पनि त पानी खान्छु भनिदिउन्, तिर्खा लाग्दो भोक लाग्यो भनिदिउन्। हामी उतनाबाट आउनु नपाए पनि वरपरकाले दिँदाउन्।
नमस्ते,
हजुर नमस्ते,
नमस्कार सबैलाई। तपाईँको नाम?
मेरो कमला नेपाली हो।
कमला नेपाली।
हजुर।
आमा, तपाईँको नाम?
मेरो फुलकुमारी विक।
तपाईँको नाम के हो?
सुमित्रा नेपाली।
खासमा तपाईँ कहिलेदेखि यस्तो बिरामी हुनुभयो?
त एक महिना भयो।
एक महिना भयो है।
हजुर।
खासमा के हुन्छ तपाईँलाई?
पहिले अनि खुट्टा दुख्थ्यो, खुट्टा दुखी दुखी छाती दुख्थ्यो, त्यहाँदेखि यो हात दुख्थ्यो, त्यहाँदेखि हिँड्न हुन्थेन उकाला।
हजुर हजुर हजुर।
अनि फेरि हिँड्न नसकेर फेरि दाइले लानुभयो मलाई। दाइले लानुभयो घरमा। घरमा लगेपछि तम्घास लैयो, तम्घास त उपचार भएन, फेरि फर्काइदिनु। त्यहाँदेखि फेरि बुटोल गयो पैसा खोजेर, त्यहाँदेखि पैसा खोजेर गएपछि त्यहाँदेखि फेरि दाइले हालिदिनु अलिकन, हालिदिएपछि त्यहाँदेखि अलि निको भयो। निको भएपछि फेरि बुटोल जाने हामी।
अनि तपाईँ बिरामी भएको अहिले एक महिना भयो होइन?
हजुर, एक महिना भयो।
अनि घरमा यो आर्थिक अवस्था कस्तो छ? उपचार गर्नको लागि पैसा पुग्छै पुग्दैन तपाईँहरूलाई? अहिले घरमा तपाईँको सासु आमा पनि बिरामी हुनुहुँदो रहेछ होइन?
हजुर।
कहिले बिरामी हुनुभयो सासु आमा फेरि?
आमा त एक गति हो।
सासु आमा?
हजुर।
ए, के भएको सासु आमालाई?
आमालाई 81 उस ढल्नु भयो।
एक्कासी ढल्नु भयो।
हजुर।
अनि हेर्नुहोस् त, तपाईँको माइतमा होइन, उता बुहारी पनि त्यस्तो बिरामी होइन, यता आमा पनि बिरामी, साह्रै दुःख भएछ नि अहिले होइन?
हजुर, साह्रै दुःख भयो, हामी छोरीहरूलाई टेन्सन भयो। भाइको अब अवस्था त्यस्तै छ, बुहारीको अवस्था त्यस्तै छ। हामी दिनदिनै आएर आमालाई स्याहार सुसार गर्न भ्याइन्न हेर्नुहोस्। त्यही भएर कसो गरेर हुन्छ के गरेर हुन्छ भनेको छु मैले नि। यस्तो अवस्था छ आमाको। सानो अनुसार पालिन् हुर्काइन्, कसैले मुखमा हेरेनन्। अहिले मैले 3-4 वर्ष लगाएर पालेकी हेर्नुहोस्, मलाई पालेर पाले जस्तो भएन। पाल्नेलाई मेरो दैला नआस भन्ने मान्छे पनि निक्ल्यो हेर्नुहोस्। मैले आमालाई पहिल्यैदेखिबाट लगाएर पालेकी, पालेर पाले जस्तो भएन। अहिले अब भाइले पनि अब त्यस्तै भयो, बुहारी त्यस्तै, भाइ त्यस्तै, दिमागले काम गरेन कि त्यसको पनि। घरमा खाने खर्च छैन, केही छैन। आमालाई पानी खान दिने मान्छे भएनन्, त्यो पनि हिँड्नै पऱ्यो के अरे एकतिर। अब बुहारी अब त्यसो गरेर बस्ने, कसले के खान दिएर खाने हो त हेर्नुहोस्।
आमा, तपाईँ बोल्न सक्नुहुन्न?
बोल्ने भए त किन यस्तो हुन्थ्यो र। छोरीहरूलाई पीडा भयो हेर्नुहोस्, जाति बित्ति छोरीहरूलाई पीडा भयो। पैसा भए लगेर जाँदा पनि पैसा नभएपछि यस्तै हुने रहेछ। ओछ्याना खुरी खेलेर मर्ने भइन् भन्ने भयो मलाई त, डाहा भयो। अब खुरी त खेल्ने भइन्।
अब एउटै घरमा चाहिँ अब सासू बुहारी नै बिरामी भएपछि अब कसले उपचार गर्ने होइन?
हजुर,
एकदमै गाह्रो भयो नि, अब पैसा पनि छैन होला उपचार गर्नलाई।
छैन, खाने खर्च छैन उता नाममा घर। हामीले गरेर 1-2 दिन गरेर भएन के अरे, सधैँभरि गर्न पर्यो स्याहार सुसार। ओछ्याना दिसा पिसाब देखाउन भएन हेर्नुहोस्। दिनदिनै हामी आउन सकिएन, सबैको अवस्था एउटै छ। आमालाई हो लएर जाम कि भनेको छु कि दैलो लैजा कि मैले लान्छु। यहाँ कसले गर्छ र, यहाँ कसैले गर्दैनन् हेर्नुहोस्। गर्न सक्नु सामान सबैले मैमा गरे, गर्न सक्न छोडिन्। अब ती ओछ्याना खाडा परिन्, एक मुठी पानी खान दिने मान्छे छैनन्। भाइ हो त्यसो गरिदिन् नि, बुहारी थपक्क यसलाई पनि पकाएर खान दिन पर्छ। अवस्था त्यस्तो भयो हेर्नुहोस्। त्यही भएर हजुरहरूलाई झिकाएको हो।
तपाईँको छोराछोरी कति छन्?
यति एउटी हो।
छोरी हो?
हजुर।
कति वर्षको छोरी?
10
10 वर्षकी हुनुहुन्छ। ए, अनि तपाईँ उपचार गर्नको लागि हस्पिटल गएपछि डाक्टरले के भनेको छ? सन्चो हुन्छ भनेको छ कि छैन?
सन्चो हुन्छ दबाई खाएर भनेको, फेरि आउनु सन्चो हुन्छ दबाई भ्याइएपछि भनेको।
ए ए दबाई भएपछि फेरि आउनु भनेको छ।
हजुर
अहिले हस्पिटल जाने पैसा भएन?
भएन।
कति खर्च, मस्ती खर्च भयो?
हजुर मस्ती भयो।
यता सासु आमा पनि बिरामी, तपाईँ पनि बिरामी, श्रीमानले कसरी पैसा पुऱ्याउनु भएको छ त?
खै अब थाहै भएन।
कसरी पुऱ्याउने हो अब? दुनियाँका सिन्का चिर्ने, दुनियाँका टोप्री फुट्ने गरेर आमाले पालेकी थिइन्। भत्ता बुझ्छिन्, भत्ता पनि अब कता हाल्छिन् कता हाल्छिन् थाहै छैन हेर्नुहोस्। अहिले यो अवस्थामा भत्ता थुपु थुपु राखे भए खोज गर हुँदो हो को, आमाको खोज गर हुँदो। अब आमाको खोज गर भएन, अस्तपास्त कसैले गरेनन्। आज 6 दिन भयो आमा बिमारी भएको, दुई फेर आइयो हेर्नुहोस्। आउने यही मुख मात्र हेर्ने, पानी खान्छन् कि पानी खुवाइदिने, हाम्रो नि उपाय केही छैन।
म बुहारीसँग बोल्छु। अनि तपाईँको चाहिँ उमेर पनि भर्खर 37 वर्षको हुनुहुँदो रहेछ होइन? एउटा छोरी हुनुहुँदो रहेछ। यता आफ्नो घरमा चाहिँ आफू पनि बिरामी, सासु आमा पनि बिरामी, अनि घरमा खाने खर्च पनि छैन होला, पकाएर दिने मान्छे कोही पनि भएनन्। कतिको गाह्रो हुँदो रहेछ?
त ओर बनाएर बनाउँछु खाना अलिअलि,
अलिअलि बनाउनुहुन्छ खाना?
ओर बसेर बनाउँछु। गाह्रो त भयो नि, यो कोखा घोचे पर उसलाई त होला नि। त्यहाँदेखि यो दुख्छ घरिघरि, यो पाइप लगाएको।
के दुखिरहेछ? ए, पाइप लगाउनु भएको?
हजुर। त्यहाँदेखि फेरि दाइले चाँडो त जाने चाँडो जाने भनिरह, जान पैसा छैन। अब पैसा नभएको बेला अतार के गर्ने, अतार जति नहुने पैसा भएपछि दबाई सक्दिएको छु, आउँछु दाइ नआत्तिनुहोस् भनेको छु मैले। अलिकति धन्न दाइले पठाइदिनु र त्यो उपचार भयो। आमा सम्माले पनि अलिकन दिएको, त्यसो गरेको।
अनि यो जिउ राम्रो हुँदाखेरि, स्वास्थ्य हुँदाखेरि त काम गर्नुहुन्थ्यो होला होइन?
हजुर।
के काम गर्नुहुन्थ्यो? मेलापाता हो?
मेलोपाता गर्थेँ, मल बोक्ने, त्यहाँदेखि त्यहीँ मेलो बनाउने गर्ने, यहाँ नछोरेन अन्त त गरिन्थ्यो।
दुई चार माना खर्च दिन्छौँ, दिदीले दिने मैले दिने, कान्छी बहिनी दिल्ली छे। आमाको हेरचाह भएन, जो जनले जे जे भने पनि आमाको हेरचाह हुँदै भएन हेर्नुहोस्। त्यही भएर हामीलाई पीडा भयो, छोरीहरूलाई पीडा हुने हो। गरम भन्दाखेरि लौ फलानले यसो गरी यसो भनी भन्छन्, भनेकी छन्। अब आमालाई के गर्ने हो कसो गर्ने हो, अब बुहारीको हालत यस्तो छ, अब भाइले पनि गर्ला भन्न परेन हेर्नुहोस्। त्यहाँबाट अब यो यताको अरू पनि चल्दैन, त्यो बोल्दा नि बोल्दिनन्। अब त्यो यति बोल्ने भए पनि त पानी खान्छु भनिदिउन्, तिर्खा लाग्दो भोक लाग्यो भनिदिउन्। हामी उताबाट आउनु नपाए पनि वरपरकाले दिँदा हुन्। त्यही भन्ने छु मैले त। अब आमालाई के भनौँ कसो गरौँ, यहाँ छोड्ने हो भने काम छैन, हामी दिनदिनै आउने कुरो भएन हेर्नुहोस्, बेचेर गएको आश भएन। अब यिनलाई ढङ्ग लाउन सकिएन। मैले सोचेको छु कि दिदी कहाँ लगेर बस्छिन् कि मैले लगेर पाल्छु को आमालाई।
आमालाई र तपाईँको श्रीमती एकैचोटि बिरामी हुनुभएछ होइन?
हजुर सर, हजुर।
कहिले यस्तो भयो?
यो त बुढी बिरामी भएको त एक महिना भयो सर होइन, र आमा बिरामी भएको 1 गते हो सर, 1 गतेबाट।
खासमा के भयो यस्तो? श्रीमतीलाई के भयो, आमालाई के भयो?
श्रीमतीलाई चाहिँ यो किडनीको समस्या डाक्टरले बताएको सर।
हजुर,
मम्मीलाई 81 बिपीले यस्तो भयो सर।
कसरी उपचार गर्नुहुन्छ त तपाईँ एकैचोटि यसरी अब आमा पनि अनि श्रीमती पनि बिरामी भएपछि के सोच गर्नुभएको छ?
अब त सर कतैबाट यसो सहयोग उठ्यो भने लाने विचार छ सर। अब मौसम त केही पनि छैन सर। अब उस्तै परे घर खाने खर्च पनि छैन सर। अब के गर्ने, अब यसो कतैबाट भयो भने उपचार गरेर लाने आश छ सर। अरू मैले त यस्तै हो सर, कहिले कोदालो खन्ने, मकै खन्ने, हलो जोत्ने, यस्तै हो सर।
तपाईँले केही काम गर्नुहुन्थेन?
अरू त केही खासै केही छैन
कसरी उपचार गर्नुहुन्छ हेर्नुहोस् त। अब श्रीमतीको पनि यस्तो किडनीमै समस्या रहेछ, आमाको यो अवस्था छ होइन, यति धेरै पीडा, घरमा खाने खर्च पनि छैन भन्नुहुन्छ, छोरी पढाउनु पर्यो, अहिलेसम्म कसरी परिवार धान्दै आउनु भएको थियो?
अहिलेसम्म त सर। अब खोज्दै यसो दिनभरि जोत्ने, बेलुकी खाने, त्यस्तो चलिरहेको थियो सर। अब त अहिले त अब 81 यस्तो भएपछि अब अरू उपाय नै केही नै छैन सर। अब त उपाय भने कि अब कोही यसो सहयोग भयो भने उपचार गरेर लाने आश हो सर। अरू त खासै केही त्यस्तो केही पनि भएन।
डाक्टरले के भनेको छ? यो श्रीमतीको उपचार हुन्छ भनेको छ कि दबाई खाएर सन्चो हुन्छ भनेको छ कि अब किडनी नै फेर्नुपर्छ भनेको छ?
डाक्टरले त भनेको सर अब किडनी त फेरि सम्भवै भएन सर। अब यसो गरेपछि अब हजुरको उसले भनेको ड्रेसिङ गर्ने, औषधि खुवाएर राख्ने भन्ने कुरो डाक्टरको हो सर। अरू त अब त्यस्तै छ सर। अब के गर्ने, अरू त केही नै भएन, त्योभन्दा उपाय केही नै छैन सर। त्योभन्दा उपाय नै अब निस्केन सर। अब आफूसँग एक रुपियाँ छैन, नभएपछि अब बिरामीलाई अघि बढाउने कुरो पनि भएन सर। यस्तै छ सर। अब हजुरहरूले कतैबाट केही सहयोग गरिदिनु भयो भने त्यसबाट केही हुन्छ कि भन्ने आशा सर। अरू त केही छैन।
तपाईँ यही घर बस्नुहुन्थ्यो कि कता बस्नुहुन्थ्यो?
म पहिला त यही घर थिएँ सर। पछि बुढी 81 बिरामी भएको कारणले म बाहिर गएँ। बाहिर गएपछि फेरि अलि दिनपछि बसेर म बुढी बिरामी भएपछि हस्पिटल पठाइयो। हस्पिटल पठाएपछि फेरि म घर आएको सर।
के भन्नुहुन्छ श्रीमतीले? अब मलाई दुख्यो, मलाई छिटो उपचार गराउनुहोस् भन्नुहुन्छ होला होइन? अब तपाईँले भर्खरै उसो हस्पिटल लान सक्ने अवस्था छैन, के भन्नुहुन्छ श्रीमतीले?
मैले सर अब उनले त अब हस्पिटल जाने भन्ने कुरो त अत्ता अत्तै छिन् सर। अब आफूसँग पैसा नभएपछि कसरी लाने कुरो भएर सर होइन, हुँदै भयो, सम्भवै भएन सर। अब पैसा कतैबाट जुगाड भयो भने आमालाई र बुढीलाई उपचार गर्ने हो सर। अब के गर्ने, कतै सहयोग आयो भने त्यस्तै छ सर। अब उनीहरूले दिनुपर्छ सर।
छोरीले कति पढ्छ छोरीले? 3 वर्ष।
हजुर ठिकै छ सर।
कस्तो छ छोरीको पढाइ? ठिकै छ।
हजुर।
के भन्न चाहनुहुन्छ यो भिडियो हेरेर बस्ने दर्शकहरूलाई? तपाईँसँग पैसा छैन उपचार गर्नको लागि, आमा पनि बिस्तारामा, श्रीमती पनि बिस्तारामा, छोरी पढ्दैछन् होइन, घरमा खाने खर्चसम्म छैन भन्नुहुन्छ। भिडियो हेरेर बस्ने दर्शकलाई के भन्न चाहनुहुन्छ सहयोगको लागि?
अब उहाँहरूले अब भिडियो हेरेर यसो सहयोग गरिदिनुहुन्छ भन्ने आश छ सर। अब अरू त खासै केही होइन सर। अब दुःख कुरा गर्ने हो भने अब दुईवटा बिमारी छन् सर, घर खाने खर्च छैन। अब यिनी छोडेर जाने कुरो पनि भएन सर काममा। अब दिनभरि गएर बेलुकी खाने हो। त्यो अब दिनभरि गएर सर 150 रुपियाँ के पाउने, अब हजुरको 300 350ले के पाउँछ र सर। त्यसैले अब कतैबाट सहयोग भयो भने दिदीबहिनी दाजुभाइहरूले कसैले सहयोग गरिदिनु भयो भने लाने उपचार गर्न लाने हो सर। अरू त खासै त्यस्तो केही पनि भएन।
दर्शकवृन्द, तपाईँ देखिरहनु भएको छ एउटै घरमा आमा अनि बुहारीको यसरी बिस्तारामा सुतिरहेको अवस्थामा हामी देख्यौँ र सँगै यो परिवारमा हामीले सहयोग गरेनौँ भने बिहान बेलुकी खाना लाउन पनि एकदमै धौधौ भएको अवस्था रहेछ। यता सासू अनि बुहारी नै एउटा बिस्तारमा सुतिरहनु भएको छ। योभन्दा विडम्बना अर्को के हुन सक्छ दर्शकवृन्द? त्यसैले यो परिवारको लागि सकेको सहयोग गरिदिनुहोला। यदि तपाईँले यो परिवारलाई सहयोग गर्न सकिरहनु भएको छैन भने यो भिडियोलाई सेयर गरेर लाखौँ नेपालीहरूको माझमा पुर्याएर तपाईँले सक्दो सहयोग गर्नुहोला।
हेरेर यसो सहयोग गरिदिनुहुन्छ भन्ने आशा छ सर। अब अरू त खासै केही होइन सर। अब दुःखको कुरा गर्ने हो भने अब दुईवटा बिमारी छन् सर, घर खाने खर्च छैन। अब यिनी छोडेर जाने कुरो पनि भएन सर काममा। अब दिनभरि गरेर बेलुकी खाने हो। अब दिनभरि गरेर सर 150 रुपियाँ के पाउने, अब हजुरको 300 350ले के पाउँछ र सर। त्यसैले अब कतैबाट सहयोग भयो भने दिदीबहिनी दाजुभाइहरूले कसैले सहयोग गरिदिनु भयो भने लाने उपचार गर्न लाने हो सर। अरू त खासै त्यस्तो केही पनि भएन।